कसै कसैलाई महलको बास, कसै कसैलाई ओढारको गाँस ईश्वरले पनि त्यागिदिए, तर आफ्नो भाग्य आफै सृजित गर्दछु। भाँचिएका खुट्टाहरू अझै दरिल्ला भएका छन्। कोही मानव परदेशको तातो बहावले छटपटाइरहेछन्। प्रत्येक मानव भित्रभित्रै जलिरहेछन्। यही उकुस मुकुसभित्र जीवनको जिम्मेवारी वहन गर्दैछन्। दार्शनिकहरू जङ्गलतिर भौतारिरहेका थिए। दार्शनिकहरू र जनताहरूको माग एउटै थियो, झुटो आश्वासन पतन भई सत्य आश्वासन कायम होस्। मृत साहित्यले जीवनभरि उदास मात्र दिइरहन्छ। प्रेरक साहित्यले हारेर पनि जित्न सिकाउँछ। यहाँ सत्ताको लोभ भएका अनगिन्ती समरासुर देखिन्छन्। अरूलाई भस्म गरेरै छाड्छु भन्नेहरू स्वयं भस्म भएछन्। अरूको कुल विनाश गर्नेहरू आफ्नो कुल विनाश भएको पत्तो पाएनन्। सायद नियतिले कर्मको तितो स्वाद चखाएको होला। मेरो जीवनमा अरूबाट हुने सफलताभन्दा पनि स्वयंबाट हुन सक्ने सफलतामा विश्वास गर्दछु। अरूको के भर, सहानुभूति देखाई र भ्रमित प्रेमको डोकामा हालेर भिरबाट खसाइदिन के बेर लाग्छ र? यद्यपि म अरूबाट प्रेरित हुने गर्दछु, तर अरू जस्तो बन्ने एकरत्ती पनि प्रयास गर्दिन।